सो 3-4 दिनदेखि हजुरहरूलाई मैले बारम्बार अलर्ट गराइरहेको थिएँ भिडियो मार्फतबाट है त। सो जसले चाहिँ हाम्रो भिडियो कन्टिन्यू हेरिराख्नु भएको छ उहाँहरूलाई त के गर्ने कसो गर्ने, अब बजार बढ्छ कि अथवा के हुन्छ सबै कुराहरू त लगभग लगभग पर्फेक्टली मैले बताइरहेको थिएँ। जस्तो भनिरहेको छु त्यस्तै भइरहेको छ। यानि कि सेयर मार्केट भनेको चाहिँ एउटा उखानले मलाई चाहिँ एकदमै भनौँ न 100% एउटा प्रुभ गर्छ जस्तो लाग्छ। सो मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। सो एक्ज्याक्टली त्यही हुन्छ हाम्रो मार्केटमा। हामीले एउटा राइट टाइममा राइट पर्सनमा एउटा भनौँ न एउटा स्टकमा एउटा बाइङ गरियो भने चाहिँ हामीलाई त्यो कम्पनीले कि त लास्टै धेरै कमाएर दिन्छ, यदि हामीले गलत ठाउँमा एन्ट्री गऱ्यौँ भने त्यही अनुसारको चाहिँ हामीलाई चाहिँ धोका दिन्छ अथवा घाटा लस हुनसक्छ हैन। खुसी हो कि दुखी हुने हो त्यो तपाईँको एक्सनले रियाक्सन जनाउने हो नि त है। सो अब यहाँबाट बजार उठ्न खोज्छु कि अब बजार माथि जाने नै हो त, के गर्ने त अब साथीहरू, अब के गर्ने, कस्तो स्ट्राटेजी बनाउने? हिजोको भिडियो अस्तिको भिडियो हेरिदिनुहोस्, त्यसमा त मैले बाइङको अलर्ट दिइरहेको पनि छु। यस्तो भएछ भने यसो गरौँ है साथीहरू, एट्याक गर्नुपर्छ है, यस्तो भयो भने चाहिँ राम्रो हुनसक्छ है भनेर बारम्बार पनि भनिरहेको छु। फाइनली आज चाहिँ मार्केटमा जे सोचियो अथवा तपाईँको 50 अङ्कले अझ बिट गर्छ भन्ने देखिन्थ्यो। हाफ सेन्चुरी बजारमा देख्न सक्नुहुन्छ 53.01 अङ्कको चाहिँ इम्प्रुभमेन्ट देखिएको छ बजारमा चाहिँ। यो एकदमै राम्रो हो, धेरै कम्पनीहरू एडभान्सेस भएको छ र बिएससिएल अब समाताहरू भयो, जिबिएल क्रेस्टहरू भयो होइन, जिएमएलआई यी कम्पनीहरूले राम्रो बिट गरिरहेको छ, हजुरले मोस्टली हेर्न सक्नुहुन्छ है। सो फाइनली अब चाहिँ जाउँ न त अब टेक्निकल ट्रेडर्सहरूलाई चाहिँ चाहिने कुराहरू चाहिँ के के हुन् म अब भन्नेछु। सो आजको कुरा गर्दाखेरि थ्री वाइड सोल्डर जस्तो एउटा फर्मेसन क्यान्डल देख्न सक्नुहुन्छ। यस्तो क्यान्डल बन्यो भने बजार माथि जान सक्ने सम्भावना एकदमै हाई हुन्छ। यो एउटा लागि हाम्रो लागि पोजिटिभ हो। आजको क्यान्डलको भनौँ न एउटा फर्मेसन हेर्ने हो भने चाहिँ बाइङको कन्ट्रोलमा छ बजार, आत्तिनु हुँदैन, डराउनु पर्दैन। आजको दिनमा चाहिँ बरु सकिन्छ भने उठाउने हो, तर हजुरहरूले बेच्ने चाहिँ होइन। आजको दिनमा कमसेकम नबेचिदिए हुन्थ्यो। धेरै साथीहरूले बेचेका छन्, त्यो बेचेका साथीहरूलाई साना जुन जो लगानीकर्ता हुनुहुन्छ हजुरहरूले नबेचेको भए चाहिँ एकदमै राम्रो हुन्छ भनेर आजको क्यान्डलले भनिरहेको हुन्छ। प्राइस माथि गयो, यो गुड भयो, तर भोल्युम चाहिँ एभरेज भयो। तर भोलिको दिनमा चाहिँ हजुरको चाहिँ 8 अर्ब 9 अर्बको ट्रान्जेक्सन हुँदै जान्छ र ग्रिन हुँदै जान्छ भने हाम्रो लागि एकदमै एउटा राम्रो बाइङको अपर्च्युनिटी हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो रेन्जमा चाहिँ डराउने होइन, यो रेन्जमा चाहिँ धेरै गरेर बस्नुपर्ने हुन्छ। कुनै पनि बजार यसरी माथि जाँदाखेरि भोल्युमले एउटा एभरेज खेल्न थाल्छ। यहाँ अब एभरेज भोल्युम खेल्न थालिसक्यो। सो बजारले अब भरे 8देखि माथिसम्म गइदिन्छ है, 8 अर्बभन्दा माथि 9 गएछ भने प्राइस हाई हुन्छ र हजुरको भोल्युम पनि हाई हुन्छ। यसको मतलब चाहिँ बजार स्ट्रङ छ, बजार माथि जान सक्छ भनेर बुझ्न सक्नुहुन्छ। र रिट्रेसमेन्टको कुरा गर्ने हो भने चाहिँ रिट्रेसमेन्ट चाहिँ किन हेरिन्छ भन्दाखेरि बजार कहाँबाट उठ्छ भनेर हेरिन्छ। त्यो कारणले गर्दा गोल्डन रेसियोको आसपासबाटै बजार उठेको छ, एकदमै राम्रो हो। त्यो कारणले गर्दाखेरि गोल्डन रेसियोबाट बजार उठेको छ। अब हामीले यस्तो उठ्यो भने चाहिँ कति माथिबाट झर्न सक्छ भनेर हेर्नको लागि चाहिँ सेम अपोजिट गर्नुपर्ने हुन्छ। अब बजार कतिसम्म झर्न सक्छ भन्दाखेरि 2915, यदि यहाँबाट गयो भने 2915बाट झर्ने जोखिम छ है। अब झर्छ भन्ने हुँदैन, तर के हुन्छ यो रेसियोबाट चाहिँ बजार झर्न सक्छ, 2900सम्मबाट चाहिँ बजार झर्न सक्छ, मार्केट थोरै तल झर्न सक्छ भनेर बताइरहेको छ। यसरी हेर्न सक्नुहुन्छ। र सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने भने 2860 2850को रेसियोबाट यदि यो रेन्ज पनि कट हो भने बजार हेर्ने भने 3000सम्म पुग्न सक्ने सम्भावना हुन्छ। यसमा ज्यान एउटा सानोतिनो एउटा मुभमेन्टहरू सानोतिना स्विङहरू बन्न सक्ला, तर त्यसमा आत्तिनु भएन। आजको क्यान्डलहरूले गर्दाखेरि चाहिँ एकदमै राम्रो भइरहेछ। ट्रेन्ड वाइजमा पनि बजार एकदमै पर्फेक्टली नै हजुरले देख्न सक्नु भइरहेको छ। त्यही कारणले गर्दाखेरि हेर्नु त ट्रेन्ड वाइजमा पनि एकदमै राम्रो छ। रेसिस्टेन्ट बिच पोइन्टकोबाट उठ्न खोजिरहेको छ, 50% बल्ल बिट भएको छ, अझै माथि जान सक्छ। 2900 को आसपासमा बजार जान सक्ने प्रोबाबिलिटी देखिएको छ है। बजारमा हेर्ने भने चाहिँ अब हाम्रो एक्सटेन्सनबाट तान्ने हो भने चाहिँ बजार धेरै माथि नै हेर्न सकिन्छ। पछिसम्म हेर्ने भने चाहिँ ज्यानिर धेरै देखिन्छ। अहिले पनि लगभग लगभग 3000को आसपासमै बजार जाला कि भन्ने देखिन्छ। र साथीहरू कसको कन्ट्रोलमा बजार छ भनेर मैले हाइकेन्सी भनेर बारम्बार भनिरहेको हुन्थेँ है। हाइकेन्सी भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्यान्डलमा गएर हाइकेन्सीमा लगाउनुहोस्, यस्तो आउँछ। सो हाइकेन्सीबाट चाहिँ हजुरको ग्रिन भएको छ, हाइकेन्सीबाट चाहिँ बाइङको कन्ट्रोलमा छ है, बजार आत्तिनु हुँदैन भनेर चाहिँ यहाँ प्रष्ट क्लियरली देखाइरहेको छ। यानि कि हाइकेन्सीमा पनि राम्रो छ। सो मैले वेभ 1 वेभ 2 वेभ 3 यहाँ मैले सुरुवातमा इलाइट वेभको काउन्टिङ गर्दा wave 1 wave 2 wave 3 wave 4 wave 5 counting गरेँ। त्यसपछि एबिसी फर्मेसन मैले काउन्टिङ गरेँ, यसमा पनि बिचमा माइनरहरूको रूपमा छ हजुरको चाहिँ। सो त्यही कारणले गर्दाखेरि एबिसी मान्दै मैले सबै यो जुन एउटा साइड वेजको फर्मेसन यसलाई एबिसी नै फर्मेसन माने। र हजुरको यहाँ वेभ 1 काउन्टिङ गरेको छु, wave 2 wave 3 wave 4 wave 5 counting गरिरहेको छु। सो let's चाहिँ यही रेन्जबाट बजारले चाहिँ कस्तो रियाक्ट गर्छ अथवा यो हाईलाई जित्छ कि जित्दैन त्यो अनुसार बजारमा हाम्रो यो काउन्टिङ ठिक छ या ठिक छैन भनेर चाहिँ हामीले भनौँ न भेरिफाई गर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ बजारको यो स्विङलाई अलिकति हेरौँ र यो वेब वानको फर्मेसनलाई चाहिँ क्रस गर्छ या गर्दैन, गह्रो पनि कत्रो बन्छ त्यो हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै इलाइट वेबमा यदि खेल्न मन छ भने अहिलेको चाहिँ युएसएचएल एकदमै राम्रो गरिरहेछ, एचडिएल एकदमै राम्रो गरिरहेछ, एनआरआइसीको त अब कुरै छैन, लाजवाब छ। सिजिएस पनि विचार गर्न सक्नुहुन्छ, जेबिएलबी पनि ठिक छ, एसकेबिबिएल एकदमै राम्रो छ र एनआरएमलाई हेर्ने हो भने इलाइट वेबको सबैभन्दा बेस्ट कम्पनीहरू मैले यहाँ ल्याएर चाहिँ हजुरहरूलाई दिएको छु है त। यो मजाले आफैले गर्नु होला। र उहाँहरूको टाइममा पनि हजुरको चाहिँ सुपर ट्रेन्डले बाई अब्जर्भ दिएको छ। धेरै दिनपछि सुपर ट्रेन्डले यो रेन्जमा बाई गरेको थियो, बुम भएको थियो, फेरि पनि यो रेन्जमा सुपर ट्रेन्डले बाई भनेको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको टाइम फ्रेममा सुपर ट्रेन्डमा राम्रो छ। सो यहाँ हेर्ने भने चाहिँ हजुरको चाहिँ बजारको सिनियरहरू हेर्दाखेरि चाहिँ अब अर्डर ब्लक यो एरियाबाट बजार झर्छ, यदि झऱ्यो भने पनि यहाँबाट गयो भने यो बिचबाट माइनर आउन सक्छ, तर यदि स्ट्रङली झर्ने हो भने यो एरिया हो, स्ट्रङली यो रेन्जबाट उठेको छ। Let's see हामी अर्डर ब्लकको आसपासमा बजार झर्छ कि झर्दैन त्यो लेभलमा हामी हेर्नेछौँ र हाइकेन्सीको त बारेमा मैले भनिरहेको छु है। अब बजार स्ट्रेन्थ त हेर्ने भने राम्रो छ, तर बजारमा के भइरहेछ भन्दाखेरि एडिएक्स हो साथीहरू। एडिएक्सले चाहिँ के गरिरहेछ भन्दाखेरि एडिएक्सले चाहिँ सोचे जस्तो भइरहेको छैन। यसरी बजार माथि जाँदा यो एडिएक्स 17 छ कि कमसेकम यो 25 भन्दा माथि हुनुपर्ने हुन्छ। भनेपछि यो बजार जुन छ नि अहिले जान खोजेको त्यसमा दम खासै छैन भनेर भनिरहेको छ। त्यसको लागि चाहिँ अलिकति विचार पुर्याउनु होला। अहिलेको मार्केटमा खासै दम चाहिँ देखिएको छैन। भोलिको दिनमा भोलिम राम्रो मुभमेन्टहरू आयो भने मात्रै हो, होइन भने चाहिँ अझै पनि साइडवेज बजार जान सक्छ। एकैचोटि ठुलो बजार माथि जान्छ भनेर चाहिँ एकदमै हामीहरूले आत्तिएर चाहिँ किन्नु हुँदैन कि भन्ने देखिन्छ। थोरै थोरै एन्ट्री गर्न सक्नुहुन्छ भनेर मैले त अस्ति नै भनेको छु। मैले त उठाएको उठाएको पनि छु, आज पनि उठाएँ, हिजो अस्ति पनि उठाएँ, यो लेभलमा उठाएँ, रातोमा पनि उठाएको छु होइन। त्यो कारणले गर्दाखेरि यो एरियामा त हामीले कम्पनीहरू उठाइरहेको छौँ जसमा आज राम्रो रिजल्ट पाएको छ। मैले 6वटा कम्पनी किन्दाखेरि एउटा कम्पनी प्योर एनर्जीले मात्रै लस दिएको छ, अरू कम्पनीले राम्रो प्रफिट दिइरहेको छ। त्यो कारणले गर्दाखेरि हजुरको यो रेसमा रिस्कमा लिएको छौँ। एनमाइक जस्तो कम्पनीले त प्रफिट दियो भनेपछि, क्रेस्ट जस्तो कम्पनीले त प्रफिट दिइसक्यो भनेपछि त कुरै खत्तम होइन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। 2850 क्रस यहाँ यो 2850बाट माथि जान्छ भने बजार यो हाम्रो लागि एकदमै ठुलो रिभर्सल हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि ट्रेडर्सहरू 2850को आसपास 54को आसपासबाट भोलिको दिनमा माथि जान्छ कि जाँदैन हो, त्यो जान्छ भने हामी एन्ट्री गरेर 2850 भन्दा तल आएछ भने फेरि बेचिदिने नि होइन। ल ठिक छ, तपाईँहरूलाई घाटा भइरहेछ, हजुरहरूलाई धेरै घाटा भइरहेछ, अरे बाबा त्यो कुरा छोडिदिनुहोस् न, घाटा भएको कुरा भइहाल्यो। अब यहाँबाट नयाँ सुरुवात गर्नु न। जस्तै यो कम्पनी मैले यतिमा किनेको छु, यो किनेकोबाट मैले प्रफिट कमाउँछु, होइन भने थोरै घाटामा बेचिदिन्छु, त्यस्तो स्ट्राटेजीले जानुभयो भने चाहिँ कमाउन सक्नुहुन्छ, होइन भने चाहिँ सधैँ अब घाटा भयो यसो भयो भनेर हेर्न सकिन्छ। आरएसआई पनि एकदमै राम्रो छ, आरएसआई पनि 53 50को आसपास कटेको छ, 60बाट कट्यो भने अझ राम्रो हुन्छ। 70 75को आसपासमा एबभमा पुगेछ भने हामीले बेचौँला, किनकि हामीले 30मा आएपछि किन्छौँ भनेर भनि पनि रहेको थियौँ। र बोलिन्जर ब्यान्ड पनि क्रस गरिरहेको छ, एकदमै राम्रो। बोलिन्जर ब्यान्ड पनि 2800 भन्दा तल आएछ भने स्टप लस, भोलिको दिनमा राम्रो बिट हुनसक्छ। 2900सम्म बजार जान सक्ने सम्भावना एकदमै देखिएको छ। सो भोलाइटल बजार हुनको लागि चाहिँ भोलिको दिनमा ग्रिन हुँदैन हजुरको माथि गयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हटकेक त एनआरआइसी नै हो हजुरको चाहिँ। बजार यहाँबाट अपट्रेन्ड गएको थियो, वेब 2 र वेब 3 हेर्ने भने एनआरआइसी हजुरको 2500सम्म जान सक्छ भन्छ। त्यो कारणले गर्दाखेरि एनआरआइसी चाहिँ मेरो आफ्नो एनालाइसिस पनि छ होइन। त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो दुईवटा पाटो छुट्याइदिएको छु है हजुरको, यो एउटा पाटो, दुईवटा पाटो र होल ओभरअल यहाँ बजार अप ट्रेन्ड एउटा डाउन ट्रेन्डको आसपासमा देख्न सकिन्छ। यसलाई मैले साइडवेज मानिदिएको छु। अनि यहाँबाट हायर हाई क्रिएट गरौँ नि, हायर हाई क्रिएट गरौँ भने मैले यो चर्च फर्मेसन मानेको छु है। चर्च फर्मेसन माने यसलाई मैले चर्च फर्मेसनको होल ओभरअल यो साइडवेजलाई मानेर यो चर्च मानिदिइरहेको छु। यो एरियालाई चर्च मान्न सक्नुहुन्छ हजुरले। त्यसपछि मेरो बजार के भयो भन्दाखेरि यसलाई हायर हाई क्रिएट गरेँ र हायर लो या बिओएस ब्रेकअप स्ट्रक्चर बनायो, फेरि बजारले हायर हाई क्रिएट गर्यो, फेरि हायर लो सबैभन्दा लो कुन छ यो छ भनेपछि हामीले हायर लो फर्मेसन गऱ्यौँ। अझै पनि बजार हायर हाईमा चलिरहेको छ। भन्नुको मतलब अझै पनि हाम्रो बजारको स्ट्रेन्थले हजुरको हेर्ने भने कमसेकम हजुरको बजार अथवा एनआरआइसी हेर्ने भने मैले चाहिँ हिजो अस्ति किनेको पनि छ। सो एनआरआइसी मेरो टिमले पनि उठेको छ, सिआर रकेटले पनि टिम, हाम्रो टिम अथवा हाम्रो ग्रुपमा जो जो हुनुहुन्छ हाम्रो ग्रुपले सबैले एनआरआइसी भर्सा किन्नु भइसक्यो मलाई जहाँसम्म लाग्छ। दुईचोटि अलर्ट दिइसकेको छु मैले यो कम्पनी। सो एनआरआइसी मेरो लागि चाहिँ 1800सम्म गयो भने बेच्ने भनेर हामीले गरेको छौँ, सबैलाई थाहा छ ग्रुपमा चाहिँ। तर यो 1800 मात्रै होइन, यो 2000सम्म बजार जान सक्ने सम्भावना एनआरआइसी एकदमै देखिन्छ र ठुलाहरूले पनि अझै एनआरआइसीलाई चाहिँ क्याप्चरिङ गरिरहेको जस्तो देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि ब्रोकर होल्डिङको कुरा गर्ने भने पनि ठुल्ठुलाहरूले होइन एकदमै फेरि अझै पनि एउटा गजब तरिकाले चाहिँ उठाउन कोसिस गरिरहेको छ। एनआरआइसीलाई हामी हेर्दै जाउँ। तर ब्रोकर नम्बर 55 अलिकति उसले चाहिँ पहिलेबाटै अब एउटा अब्जर्भ गरिरहेको स्टकहरू चाहिँ हो है। त्यो कारणले अहिले बेच्न चाहिँ बेचिरहेको छ। त्यसको कारणले गर्दाखेरि किन्न कम बेच्ने ज्यादा गरिरहेछ, त्यही पनि अझै राम्रो माथि अथवा होल ओभरअल एनआरआइसी माथि जान सक्ने सम्भावना देखिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिले दसैँ अफर पनि चलिरहेछ। हजुरहरू हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ है। त्यसको लागि 9816029897 यो फोन नम्बर छ। र हजुरहरूले अब स्मार्ट वेल प्रोको पनि हजुरले सब्सक्रिप्सन लिन सक्नुहुन्छ। रकेट लेख्नु भने अझ राम्रो बिट हुनसक्छ। र आजमा 58ले उठाएको स्टकहरू एफएमडिबिएल, एचडिएल एकदमै फोकस गर्नुहोस्। एनआरआइसी पनि उठाइरहेको छ, केएसबिबिएल, बिपिसिएल, एचआरएल, ओएचएल, निफ्रा, केबिसिएल उठाइरहेको छ, जसमा बेचेको छ जिबिएल, एचआइडिसिएल, सानिमाहरू, टिपिसी, जिएमएलआईहरू, सिबिबिएलहरू बेचेका छन्। जसमा यी कम्पनीहरूलाई पनि हजुरले अब्जर्भेसन अथवा वाच लिस्टमा राखेर चाहिँ बिड गर्न सक्नुहुन्छ। अथवा सेयर रकेट प्रोलाई हाम्रो तपाईँहरू भनौँ न फेसबुक पेजमा हामीसँग हुनुहुन्न भने यसमा पनि कनेक्ट गर्दै गर्नु होला है। ल, आजको यस भिडियोमा हजुरहरूले कमेन्ट गर्नु होला के गर्ने कसो गर्ने। मैले लगभग लगभग होल ओभरअल समरी गर्दै गराइदिएको छु। अब मैले चाहिँ मेरो प्लानिङ अनुसार चाहिँ के छ भन्दाखेरि अब भोलिको दिनमा कस्तो रियाक्ट गर्छ बजारले त्यो अनुसार मैले चाहिँ केही कम्पनीहरू किन्ने प्लानिङ गरिरहेको छु। भर्सक म त ब्याङ्कको लेभलमै गरिरहेको छु, तर यो स्ट्यान्डमा खासै राम्रो देखिरहेको छैन स्ट्यान्ड। त्यो कारणले गर्दाखेरि 25% जति मात्रै मैले थोरै भए पनि एन्ट्री गरौँ भनेर सोचेको थियो अस्तिको लेभलको रेसियोमा। अब त्यो कम्पनीहरू यदि त्यो रेन्जबाट कहीँबाट झर्न अथवा तपाईँको डिक्रिज हुन्छ भने त्यो कम्पनीहरू म बेचेर चाहिँ एक्जिट गरिदिन्छु। र प्योर पनि ठिकै छ, प्योरमा चाहिँ अलिकति मलाई लस भएको भनेको प्योरमा हो, तर प्योरमा पनि 58ले अझै राम्रो प्योरले पनि गर्न सक्छ कि भन्ने देखिन्छ। मैले यहाँ प्योर लगाइहालेँ एकछिन होइन। प्योरमा पनि हजुरको बिट गर्ने हो भने मेरै नि 960को आसपासमा छ। प्योर एनर्जीमा कसैको आज फन्डा देखिन्छ जस्तो चाहिँ लाग्दैन, त्यही पनि 34को फेज छ, 55 प्योरमा जान खोजिरहेको छ, त्यत्रो त छैन, त्यही भएर 58 नै बिट छ। 58ले नै उठाएन भने हाम्रो के दशा हुन्छ त्यो त अब हेरौँ। 58ले लगभग लगभग प्योर अझै पनि उठाइरहेछ, धेरै नै उठाइरहेछ। सो मेरो स्टप लस अलिकति तलै अथवा तपाईँको 900भन्दा बिलो आएछ भने तल, होइन भने 1100सम्म बेच्छु भनेर बसेको थिएँ। प्योरले अझै साथ दिन सक्छ। सो let's see साथीहरू, के गर्ने कसो गर्ने, आत्तिनु पर्दैन। हजुरहरूलाई म छु, आजको भिडियोमा कमेन्ट गर्नु होला, भोलि रिप्लाई दिनेछु। अझै आज मलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरि कति साथीहरूले मेरो भिडियो वेटिङ गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले सर्टकट बनाइदिएको छु। सो हजुरहरू आउनुहोस् वाट्सएपमा, हाम्रो नम्बर छ 9816029897। हस् त आजको लागि यति नै, धन्यवाद, शुभरात्रि।